राजु सरले जति अब कुराहरू मलाई सिकाउनु भएको छ, जति अब मेरो लागि गर्नुभएको छ, त्यो चाहिँ म जिन्दगी बिर्सिनँ। त्यही नै छ, अब नयाँ नयाँ प्रोजेक्ट्सहरू ल्याउनु छ, हराउनु छैन। अब यस्तो राम्रो रेस्पोन्स पाएको छु, मलाई चाहिँ हराउन मन छैन। मान्छेहरू त अब फ्यान अब छुट्टैको हुन्छ र कन्ट्रोभर्सी अब त्यस्तै क्रिएट मात्रै भइरहेको हुन्छ, तर अफ क्यामेरा हामी त्यस्तो छैनौँ, हामी अब मिलेर हुन्छौँ सबैजना। कमन मेसेज चाहिँ अब I love your voice अनि क्युटनेस र भोइसको मात्रै हुन्थ्यो कमन मेसेज सबै। आफूलाई क्या खुसी लाग्यो, ल फाइनली मेरो पनि ट्रोल आयो है, अब चाहिँ मान्छेहरूले नि अब चिन्न थाले है, राम्रो तरिकाले नभएर नराम्रो तरिकाले पनि।
नराम्रो पनि नभन्नु तर।
चाहेर पनि भुलाउन नसक्नु माया हो माया।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभीमा आज मेरो साथमा हुनुहुन्छ एकदम विशेष गेस्ट हुनुहुन्छ, किनभने भर्खरै द भोइसको सिजन 2 सकिएको छ र तपाईँले द भोइसमा एकदमै धेरै मन पराउनु भएको, एकदमै धेरै खोज्नु भएको सनी श्रेष्ठ चाहिँ आज मेरो साथमा हुनुहुन्छ। टप 4मा उहाँ पुग्नु भएको थियो, कारणवश विनर हुन पाउनु भएन, तर धेरैको मन जित्नु भएको थियो। उहाँहरूको ट्रोल, उहाँको पोस्टहरू चाहिँ सायद तपाईँले पढ्नुभयो कि भएन, सनीजीलाई चाहिँ मैले एकछिनमा welcome गर्छु। तपाईँले पढ्नुभयो कि भएन, तपाईँको ठ्याक्कै फाइनल भएपछि विनर नभए पनि धेरैको मन जित्न सफल भए भनेर धेरै पोस्टहरू आएको थियो होइन? सो पढ्नु भएको थियो सनीजीले, हेर्नु भएको थियो, कस्तो लाग्दो रहेछ त्यो देखिराख्दाखेरि चाहिँ?
पढेको थिएँ। अब त्यो देख्दाखेरि चाहिँ अब I feel blessed अनि इन्सपायर्ड हुन्छु झन् होइन। त्यही माथि ट्रोल र मेम्स आउँछ, झन् इन्सपायर्ड हुन्छु म त्यसपछि चाहिँ। अनि
ओके, सो सिनेपार्टीमा एकदम धेरै स्वागत छ। तपाईँले आज चाहिँ हाम्रो सिनेपार्टीको थिम कलर लगाएर आउनु भएको रहेछ। Hello hello,
ए अँ साँच्ची
wow, so Cineparty dedicate जस्तो छ आज सिनेपार्टी।
अनएक्सपेक्टेडै भयो।
सो कस्तो भइरहेको छ, किनभने द भोइसको अहिले जर्नी अफिसियली रूपमा चाहिँ सकिसकेको छ, त्यो क्याम्पबाट बाहिर आइसक्नु भएको छ र ठ्याक्क बाहिर आउँदाखेरि चाहिँ आफ्टर फिनाली चाहिँ के फिल गर्नुभयो तपाईँले, के रहेछ त यो बाहिरको अहिलेको संसार चाहिँ के बुझिरहनु भएको?
सो अब यो थ्रु आउट the so जति पनि माया र साथ पाएँ, त्यो माया र साथ चाहिँ यो फाइनलमा म हारे तापनि, I mean मैले नजित्दा पनि मान्छेहरूले चाहिँ साथ र माया चाहिँ कम, माया र साथ चाहिँ कम भएन मान्छेहरूको, त्यो चाहिँ धेरै खुसी लाग्छ।
नजिक पनि।
अनि अब त्यही कुरा सोचेर चाहिँ अनि I want to deliver good music, make good music, अनि त्यही नै छ। अब नयाँ नयाँ प्रोजेक्ट्सहरू ल्याउनु छ, हराउनु छैन। अब यस्तो राम्रो रेस्पोन्स पाएको छु, मलाई चाहिँ हराउन मन छैन।
ओके, फर्स्टमा चाहिँ तपाईँहरू त्यो क्याम्पमै बस्नु भएको थियो होइन? भन्नाले द भोइसको क्याम्पमै कति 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 समयसम्म बस्नुभयो?
I guess 1.5 months कि 2 मन्थ्स जति हामी बस्यौँ। सो
2 मन्थ जति त्यहाँ बस्दाखेरि र आफ्टर फिनाले निस्किसकेपछि चाहिँ के रहेछ त, तपाईँले फर्स्टमा चाहिँ के गर्नुभयो निस्किसकेपछि चाहिँ?
फर्स्टमा त अब मजाले अब सुत्न पाएको हुँदैन थियो सुटमा, सो एक दिन चाहिँ घरमै बसेर सुतेँ।
सपनामा के देख्नुभयो? फिनाले पनि देख्नुभयो?
नाइ, फिनालेको त याद आएन। अब मलाई चाहिँ के थियो भने अब मैले नजित्दा पनि अब त्यो जितको बारेमा नजितेँ भनेर चाहिँ त्यो अपसेट भएर चाहिँ बसिरहेको थिइनँ। जस्ट मैले चाहिँ सोचेँ अब अगाडि के गर्ने त्यो कुरा मात्रै सोचेर बसिरहेको थिएँ। सो यहाँबाट बाहिर आएपछि अनि इन्टरभ्युजहरू पनि कति आइरहेको छ, तर त्यस इन्टरभ्युजहरू पनि दिने, तर त्योभन्दा अगाडि चाहिँ मैले अब आफ्नो गीतहरूमा काम गरिरहेको छु।
अझै अझै राम्रोसँगै कामलाई चाहिँ अझ बढी फोकस गरौँ भन्ने थियो होइन? सो पक्कै पनि फिनाली भयो, राम लिम्बूजीले जित्नुभयो होइन? सो तपाईँ एकदम एक्सपेक्ट गरिएको थियो, के कारणले चाहिँ मैले त्यो जित्न पाइनँ या त्यस्तो हुन्छ नि, एउटा तपाईँले आफैले चाहिँ सोच्नु भएको थियो के थियो होला त्यो कारण? सायद भोटै थियो होला होइन? सो भोटको केही तलमाथिले गर्दाखेरि के कारणले चाहिँ त्यति भोट पुगेन जस्तो लाग्छ तपाईँलाई चाहिँ? जति जित्नुपर्ने भोट चाहिँ के कारणले भएन कि जस्तो फिल गर्नुहुन्छ?
अब मलाई चाहिँ अब खासै म जित्छु हार्छु भनेर चाहिँ फर्स्टदेखि नै उ थिएन, किनकि मैले आफ्नो साइडबाट पनि त्यस्तो भोट मैले आफ्नै पैसा खर्च गरेर त्यस्तो पनि गरेको थिइनँ। सो मलाई चाहिँ के लाग्थ्यो भने फर्स्ट डे वानदेखि नै जब लाइभ राउन्ड सुरु भयो, भोटिङ लाइन्सहरू खुल्यो अनि भोट गर्न थाल्यो मान्छेहरूले, त्यहाँदेखि चाहिँ के लाग्यो भने अडियन्सले नै डिसाइड गर्छ कसले कति डिजर्भ गर्छ भनेर। सो अडियन्सहरूले नै अब डिसाइड गरेर रामलाई भोट गर्नुभयो। सो अब उसले डिजर्भ गर्छ, त्यही भएर उसले भोट पाएर उसले जित्यो।
खुसी हुनुहुन्छ?
अभियसली, किनकि अब हामी अब रुममेट भइसक्यौँ, यत्रो एक महिना चिनेको छौँ, अब मजाले बोलेर हुन्छौँ। अब त्यो मान्छेहरूको त अब मान्छेहरू त फ्यान अब छुट्टैको हुन्छ र कन्ट्रोभर्सी अब त्यस्तै क्रिएट मात्रै भइरहेको हुन्छ, तर अफ क्यामेरा हामी त्यस्तो छैनौँ, हामी अब मिलेर हुन्छौँ सबैजना। अनि अब कति अब कन्सर्टहरू अब टुरहरू छ, त्यसमा पनि अब सँगै हुनेछौँ। सो धेरै खुसी छु साथीको लागि।
लागि खुसी हुनु पनि ठुलो कुरा हो, त्यो कुरा त छँदैछ। अब अलिकति चाहिँ किनभने the voice सकिसकेको छ, अब सायद हामीले सनिसीलाई चाहिँ द भोइसको त स्टेजमा गाएको हामीले देख्न पाउने छैनौँ र पक्कै पनि तपाईँको आफ्नै गीतहरू सुन्न पाउनेछ। अलिकति सम्झनु पर्दा सर र द भोइसको जर्नी स्टार्टिङबाट लास्टसम्म तपाईँले सर सम्झनु पर्दा चाहिँ कसरी सम्झनुहुन्छ? थोरै के के स्टार्टिङ कसरी सम्झनुहुन्छ तपाईँ द भोइसको जर्नीलाई चाहिँ कसरी लिनुहुन्छ?
सो यो 6 मन्थ्स भयो, 6 मन्थ्स ठ्याक्कै अगाडि मैले डिजिटल अडिसन दिएपछि जब ब्लाइन्ड अडिसनमा सेलेक्ट भयो, अनि त्यो ब्लाइन्ड अडिसनमा अब चारैजना कोचेसहरू फर्किनु भयो। त्यति बेलासम्म पनि अब मान्छेहरूले त चिनिरहेको थिएन मलाई, अनि मेरो फलोवर्सहरू पनि कम थियो। अनि जब त्यो भिडियो टिभीमा आयो अनि युट्युबमा आयो, त्यसपछि चाहिँ त्यो भिडियो आफै हुँदै गयो, भाइरल हुँदै गयो। अनि मान्छेहरूको धेरैजनाको मेसेजेस आउनु थाल्यो। 2-3 दिन झन् बेसी आएको आयो, फलोवर्स बढेको बढे, अनि त्यहाँदेखि चाहिँ सुरु भयो।
के के एकदमै कमन मेसेज चाहिँ के थियो तपाईँलाई?
कमन मेसेज चाहिँ अब I love your voice अनि क्युटनेस र भोइसको मात्रै हुन्थ्यो कमन मेसेज सबै। अनि त्यो चाहिँ हजुर, सो त्यो चाहिँ एउटा ट्यागलाइन टाइपको नि भइसक्यो, किप स्माइलिङ, को smile is the biggest strength भनेर चाहिँ त्यो एउटा अब पुरै मेरो मुखमा नि बसिसक्यो।
तपाईँको स्माइलको पनि फ्यान धेरै चर्चा हुन्थ्यो।
सो अब त्यो चाहिँ सधैँभरि गरिरहेको छु। अनि त्यसपछि नकआउटसम्म, अब नकआउटसम्म चाहिँ धेरै डर थियो, किनकि अब नकआउटसम्म पनि भोटले डिसाइड गर्ने होइन, किनकि त्यति बेलासम्म पनि कोचेसले नै डिसाइड गर्नुहुन्थ्यो को जान्छ अगाडि भनेर। त्यति बेलासम्म चाहिँ अब डर लागिरहेको थियो। अनि जब त्यो अब लाइभ राउन्ड सुरु भयो, त्यहाँदेखि चाहिँ अब हल्का मन हल्का हुँदै गयो। अनि अब गीतहरूमा अब बिगारेँ, बिगार्न त 3-4 चोटि बिगारेँ होइन।
कुन चाहिँ गीत थियो अलिकति सुन्छौँ, किनभने तपाईँले त त्यो गीतको एकदम धेरै चर्चा पनि भएको थियो। सायद तपाईँलाई त्यो जब बिगाऱ्यो भन्यो त्यसपछि अलिकति तपाईँको अझ बढी त्यो ट्रोलहरू चाहिँ बन्न थाल्यो जस्तो लाग्यो। तपाईँले त्यसले चाहिँ केही इफेक्ट गर्यो तपाईँलाई त्यो सोमा या आफ्टर त्यो ट्रोलहरू हेर्दाखेरि केही फरक पार्यो सनिसीको जीवनमा चाहिँ त्यसले?
नै अनेस्टली भन्नुपर्दा चाहिँ फरक चाहिँ केही पारेन, किनकि फर्स्ट ट्रोल आएको धेरै अगाडि आएको थियो। अनि त्यति बेला नि अब आफूलाई क्या खुसी लाग्यो, ल फाइनली मेरो पनि ट्रोल आयो है, अब चाहिँ मान्छेहरूले नि अब चिन्न थाले है, राम्रो तरिकाले नभएर नराम्रो तरिकाले पनि एउटा अब ठिक्कको अब एउटा भनौँ न, म पनि एउटा अब मान्छेहरूलाई हँसाउने एउटा जे होस् के भन्नु, म
नराम्रो पनि नभनौँ होइन, तर एउटा तपाईँको एकदमै नेगेटिभ पनि थिएन मान्छेले एउटा पात्र।
एउटा पात्र भएँ। अनि त्यो खुसी लाग्छ, किनकि अब आफ्नो कारणले अरूको मुखमा अब स्माइल आउँछ भने त्यो त राम्रो कुरा हो नि त।
ओके, ट्रोलहरूमा चाहिँ तपाईँलाई एकदमै हाँस उठेको, आफै हाँस्नु भएको चाहिँ के थियो ट्रोल?
जनी लिभर र मेरो फोटो थियो माथि म चाहिँ, अनि तल जनी लिभरले चाहिँ यहाँ नाइफ पक्रेर लिरिक्स के हो रे भनेर त्यो बेला चाहिँ सबसे हाँस उठेको थियो।
हाँस्नु भएको। ओके, रिस उठेवाला चाहिँ के थियो?
रिस उठेवाला त्यस्तो छैन केही पनि
होइन, यो चाहिँ किन बनाएको भन्नेवाला त्यस्तो कुनै थियो? कुनै कुनैको ट्रोलहरू हुन्छ नि अलिकति अफेन्सिभवाला त्यस्तो?
नै, किनकि अब ठ्याक्कै मिल्ने क्या, अब कस्तो मिल्यो होला क्या, अब मेरो फोटो र रानु मण्डलको फोटो अब त्यो स्माइल गरेर एउटै देख्यो क्या, अब मम एन्ड सन आफूलाई नि त्यो भएर हाँस उठ्यो, त्यस्तो अफेन्सिभ चाहिँ कुनै लागेन।
त्यस्तो अफेन्सिभ लाग्यो जस आफ्नो ट्रोल हेरेर चाहिँ तपाईँ हाँस्नुहुन्थ्यो। ओके, सनिस यहाँ हुनुहुन्छ, म पक्कै पनि यो लाइभ गीत सुन्ने म यो मौका चाहिँ पक्कै पनि म छोड्दिनँ होइन। र अलिक पछि चाहिँ तपाईँको आफ्नै तपाईँको स्वयं गीत हामीले सुन्नेछौँ केही समयपछि, किनभने तपाईँ आफ्नो आफ्नै गीत निकालेर आउनुहुन्छ। र अहिले चाहिँ तपाईँले सोमा गाएको तपाईँलाई एकदमै मन परेको गीत चाहिँ के छ? एकदमै मन परेको।
पक्न सर
ओके, सम्झिने हामी मौका दिनेछौँ। जुन गीत तपाईँलाई चाहिँ एकदमै यो गीतले चाहिँ मैले एकदमै राम्रोसँग गाएँ, या तपाईँ सायद अडियन्सबाट त्यस्तो नराम्रो राम्रै रेस्पोन्स तपाईँले सोचे जस्तो रेस्पोन्स नआए पनि, कोचबाट नआए पनि तपाईँले चाहिँ आफूले मैले यो चाहिँ एकदमै राम्रो गरेँ ल भनेर जस्तो आफै मनबाट भएको छ।
कुन थियो भन्दाखेरि, मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो, माया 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 हो। Thank you so much.
Wow, so यो लाइभ सुन्नु भए एकदम। ओके, सो मैले फेरि तपाईँ यहाँ भएपछि अर्को गीत पनि म सुन्नेछु। यो चाहिँ कस्तो छ भने चाहिँ तपाईँले सोभरिमा एकदमै तपाईँलाई गाउन मन लागेको तर गाउन नपाउँदै सो सकिएको त्यस्तै कुनै छ? एकदम तपाईँलाई गाउन मन लागेको या तपाईँको कुनै अरू तपाईँको साथीहरूले पनि सायद त्यो गीत गाउनु भएको छ भने चाहिँ यो गीत चाहिँ मैले गाउन पाए हुन्थ्यो भन्ने जस्तो?
यो रक्तिम अधर छ तिम्रो लाली नलाई हुन्छ, कालो नयन छ तिम्रो गाजल नलाई हुन्छ। Thank you so much. यो चाहिँ फतेमानको रक्तिम, त्यो चाहिँ अब बच्चैदेखि मनपर्ने, उहाँ अब लेजेन्डरी सिङ्गर नेपालको, उहाँको गीतहरू नै सुनेर हुर्किरहेको थिएँ।
सो मैले
अनि यो गीत चाहिँ मलाई पर्सनली पनि गाउन मन थियो र मेरो ग्रान्डफादरदेखि लिएर सबैजनाले चाहिँ यही गीत गाओस् भन्ने चाहनु भएको थियो। इभन ब्लाइन्ड अडिसनमा पनि यही गीत म गाउन मन थियो, तर अर्को गाउँ नयाँ समथिङ नयाँ ट्राई गर्न मन थियो। अब के त अब क्लासिकल खासै अब हतपत मिल्दैन नि त, अनि डर थियो, काहीँ बिग्रियो चिप्लिहाल्यो भने फेरि।
डर थियो पनि होइन, चिप्लिहाल्यो पनि होइन, सो त्यो डरले गर्दा सायद उहाँहरूको लागि डेडिकेट हुनसक्छ यहीँबाट होइन।
हजुर,
सो तपाईँले फाइनली गाउनु भएको छ। ओके, खुसी हुनुहुन्छ, के भन्नुहुन्छ? परिवार चाहिँ कतिको खुसी हुनुहुन्छ? पहिला कतिको सपोर्टिभ हुनुहुन्थ्यो र आफ्टर सो कतिको एज अ तपाईँले त्यो फिल गर्नुभएको छ, सपोर्ट कतिको गर्नुहुन्छ अहिले चाहिँ?
मेरो फ्यामिलीले चाहिँ अब मेरो एल्डर ब्रदर र मलाई चाहिँ बच्चैदेखि नै हामी जे कुरामा लागिरहेको छौँ त्यही कुरामा चाहिँ सधैँ सपोर्ट गरिराख्नु भएको छ। पहिला पनि गर्नुहुन्थ्यो, अहिले झन् बेसी गर्नुहुन्छ। जब म ब्लाइन्ड अडिसनमा सेलेक्ट भएँ नि, त्यसपछि त mom dad was like so proud of me. अनि त्यसपछि झन् उहाँहरूले मलाई जति सक्दो सपोर्ट गर्न अब ट्राई गर्नुभयो जे कुरामा पनि। अब नयाँ नयाँ अब इन्स्ट्रुमेन्ट्सहरू ल्यायो घरमा, लाइक अब मलाई अब काम लाग्ने कुराहरू, यो म्युजिकमा काम लाग्ने कुराहरू चाहिँ सबै ल्याइदिनु भयो। अनि स्टिल अझै पनि सपोर्ट गरिराख्नु भएको छ, धेरै कुराहरूमा सपोर्ट गरिराख्नु भएको छ।
यो सफलताले झन् खुसी हुनुहुन्छ होला,
हजुर, यो सफलता पाएपछि झन् खुसी हुनुहुन्छ अनि
प्राउड फिल गर्नुहुन्छ साथी भनौँ न त छर छिमेकमा चाहिँ मम्मीहरूको त्यो मम्मी बाबाले प्राउड फिल गरेको कतिको देख्नुहुन्छ त, त्यो देख्दा कतिको खुसी लाग्छ तपाईँलाई चाहिँ?
धेरै खुसी लाग्छ, किनकि अब आफ्नो छोराको थ्रुबाट यति छोराको अब यस्तो तारिफ सुनेर अब मम ड्याडले आफै सुन्न पाउँदा चाहिँ it feels good, उहाँलाई पनि अब राम्रो फिल लाग्छ।
के भन्नुहुन्छ तपाईँलाई चाहिँ मम्मी ड्याडीले चाहिँ के गरिरहेछ, के गरेर के भइरहेको छ भनेर कतिको?
मलाई अब मम ड्याडसँग चाहिँ अब कुरा भइरहेको हुन्छ। अब म टुर जान्छु अनि मम ड्याडलाई मजाले घुर्छु पछि भनेर म चाहिँ त्यस्तो कुराहरू भनिरहेको हुन्छु।
ओके, सो टुर पनि बाँकी छ। सो टुरमा चाहिँ हामी केही समयपछि देख्न सक्छौँ र साथसाथै तपाईँलाई एकदम धेरै बधाई छ, किनभने तपाईँ पार्श्व गायनको लागि पनि भनौँ न अनुबन्धित भइसक्नु भएको जस्तो लाग्छ होइन। सो म यस्तो गीत गाउँछुको लागि, म यस्तो गीत गाउँछु दुईको लागि तपाईँले चाहिँ गीत गाउने भनिसक्नुभयो, के छ त्यो कन्ट्र्याक्ट के भइसक्यो?
हजुर, त्यो चाहिँ अब रेकर्डिङ मात्र बाँकी छ, त्यो चाहिँ अब यही विक रेकर्डिङ भइसक्छ। अनि अब रिलिज डेट चाहिँ अब अर्जुन सरले डिसाइड गर्नुहुन्छ, हाम्रो एरेन्जर अर्जुन पोखरेल।
ओके, सो तपाईँलाई त अफर पनि आइरहेको होला अहिले त भिडियोहरूको लागि, मुभीको लागि, मुभीको गीत गाउनु त छँदैछ होइन। सो यो क्युटनेसको त एकदम धेरै तारिफ हुन्छ, तपाईँको स्माइलको धेरै फ्यान हुन्छ, भोइसको त छँदैछ होइन। सो मुभीको लागि पनि अफर आइरह होला, यसो विचार गरेर के छ, मेसेजहरू पाउनुहुन्छ कि हुन्न?
नाइ, त्यस्तो चाहिँ छैन।
के छ इन्ट्रेस्ट कतिको?
मलाई खासै अब त्यस्तो चाहिँ इन्ट्रेस्ट छैन, किनकि
भोलिको दिनमा चाहिँ सनिसलाई चाहिँ खेल्नै पऱ्यो भन्यो भने चाहिँ के छ?
म सक्दिनँ जस्तो लाग्छ।
एक्टिङमा कतिको अब गर्नुहुन्छ?
एक्टिङमा छैन, त्यस्तो टिकटक पनि अहिलेसम्म युज गरेको छैन। अनि अब त्यस्तो स्टोरिजहरू मात्रै हालेर हुन्छ। अब मेरो त सधैँभरिको पोज भनेकै हाँसिरहेको हुन्छ। कतिले त भन्छ, मम ड्याडीले भनिराख्नुहुन्छ, अब त पोज चेन्ज गरेर सधैँ हाँसिरहेको हुन्छ जुन पनि फोटोमा, अनि त्यो मात्र आउँछ मलाई। खासै त्यस्तो एक्सप्रेसनहरू दिन आउन त्यस्तो त्यति साह्रो।
त्यस्तो ओके, भोइसमा हुँदाखेरि चाहिँ एक्सप्रेसन पनि दिनुपर्छ सायद तपाईँलाई, त्यसमा चाहिँ कतिको प्रब्लम थियो सुरु सुरुमा चाहिँ?
त्यसमा चाहिँ अब के अरे एक्सप्रेसन दिन चाहिँ अब लास्ट गाह्रो त्यो, अब झुटमुटको एक्सप्रेसन अब हुन्छ नि, अब त्यो
त्यो फर्स्ट तपाईँको फर्स्ट एक्सप्रेसन, किनभने भोइसमा भनिसकेपछि त्यो अडियन्सलाई रियाक्ट गर्नु पऱ्यो, हाँस्नु पऱ्यो भनौँ न, अडियन्सले पनि रम्नु पऱ्यो भनेर कमेन्ट्सहरू गरिराख्नुहुन्छ होइन। सो स्टार्टिङमा तपाईँको कतिको डर हुन्थ्यो एक्सप्रेसन दिनुपर्छ भन्दाखेरि, कतिको त्यो भनौँ न ध्यान चाहिँ एक्सप्रेसनमै जाने भनेर कतिको हुन्थ्यो?
त्यो अब क्राउडको त्यो अब पुरा चियरअप गर्न, क्राउडले चियरअप गर्न थालेपछि चाहिँ त्यो एक्सप्रेसनहरू आफै आउने क्या। अब क्राउडले उफार्दै जान्छ, अनि त्यसपछि झन् आफूलाई पनि अब खुसी लाग्ने, अनि त्यो एक्सप्रेसन चाहिँ गाउँदा गाउँदा आफै मुखमा आउँछ है हो त्यो चाहिँ।
ओके, भोलिको दिनमा हामीले सायद देख्न पनि सक्छौँ भिडियोमा, आफ्नै भिडियोमा चाहिँ देख्न सक्छौँ फिचर भएको होइन। सो होप त्यो देख्न पाऊँ चाँडोभन्दा चाँडो। र अबको चाहिँ के छ, अब सनिसको हामीले कसरी अगाडि बढेको देख्न पाउँछौँ, के छ अब म्युजिकमा चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ अब चाहिँ?
अब फर्स्टमा चाहिँ कोलाबोरेसन, अब डुएट गर्न आँटिरहेको छु। फर्स्टमा चाहिँ हाम्रो ब्याटल राउन्डको बेला सस्का राई, मेरो सस्का दिदी र मेरो ब्याटल राउन्डको त्यो गीत चाहिँ सबैजनाले धेरै मन पराइदिनु भयो हाम्रो डुएट। सो हामीले चाहिँ अब दुवैजनासँगै डुएट निकाल्ने अब तर्फमा छौँ। अनि
लास्टमा चाहिँ के छ अब तपाईँ यो टिम, तपाईँको कोच राजु लामा हुनुहुन्थ्यो होइन, सो उहाँबाट तपाईँले एकदमै धेरै नजिकबाट नजिक रहेर एकदमै धेरै सिकेको, एकदमै धेरै याद आउने चिज चाहिँ के छ र ओभरअल the voice भन्ने बित्तिकै सनिसले चाहिँ के सम्झनुहुन्छ, लास्टमा चाहिँ के छ?
राजु सरले जति अब कुराहरू मलाई सिकाउनु भएको छ, जति अब मेरो लागि गर्नुभएको छ, त्यो चाहिँ म जिन्दगी बिर्सिनँ। उहाँ अति नै ग्रेट हुनुहुन्छ र उहाँ जस्तो मान्छे चाहिँ दुनियाँमा कमै छ। म सधैँ त्यही कुरा भन्छु। अनि उहाँकै अब एउटा पाइलामा म अब पछि पछि सर्नेछु। उहाँकै कुराहरू एडप्ट गरेर, उहाँले भनेको कुराहरू सबै एडप्ट गरेर र उहाँको जस्तो एउटा छ, जुन एउटा पर्सनालिटी छ, जुन एउटा सेन्स अफ ह्युमर छ, त्यही कुराहरू फलो गरेर अगाडि बढ्न चाहन्छु म चाहिँ सधैँ।
ओके, सो the voice भन्ने बित्तिकै के सम्झनुहुन्छ अहिले चाहिँ? के चाहिँ miss हुन्छ?
अहिले the voice भनेको अब the voice भनेको त्यो स्टेज मिस हुन्छ, किनकि अब त्यो स्टेज एउटा हाम्रो त्यो स्टुडियोमा अब जानी बानी पनि भइसकेको थियो प्र्याक्टिसमा पनि। सो एउटा घर जस्तो, अब घर जस्तो इन्भाइरोमेन्ट क्रिएट भइसकेको थियो कि, अनि त्यही स्टेज चाहिँ मिस हुन्छ।
ब्याक स्टेजमा कतिको सुत्नुहुन्छ त्यसो भए?
म खासै त्यस्तो सुत्नुमा चाहिँ पर्दिनँ, म खासै त्यो सुत्दिनँ, तर ब्याक स्टेजमा अब सबैजना हामी बसिरहेको हुन्छौँ, कुरा गर्दै गफ गर्दै रमाइलो हुन्छ।
रमाइलो हुन्छ, सम्झनुहुन्छ, त्यो सबै माहौललाई सम्झनुहुन्छ अहिले चाहिँ।
हजुर,
Okay, thank you so much Sanish, र पक्कै पनि तपाईँको अबको जर्नी एकदमै टफ पनि छ र राम्रो पनि हुनेछ होइन। सो यो यात्रामा हामी साथ साथ हुनेछौँ, यो यात्रा तपाईँको अझ नजिकबाट निहाल्नेछौँ। Thank you so much र आगामी दिन एकदमै शुभ रहोस् तपाईँको। Thank you so much. के छ अन्त?
thank you. सो अन्त्यमा चाहिँ अब अल the peoples जतिजनाले पनि मलाई सपोर्ट गर्नुभएको छ, माया र साथ दिनुभएको छ, उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा अब नयाँ नयाँ प्रोजेक्ट र नयाँ नयाँ गीतहरू लिएर हजुरको सामु आउँदैछु। धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much.